धादिङकी 17 वर्षीया सरिता मगर, जसले एउटा खुट्टा गुमाएकी छिन् 7 वर्ष अघि भएको हड्डीको क्यान्सरका कारण। 2 वर्षको उपचारपछि सामान्य अवस्थामा फर्किएकी उनी पढाइ र कलाकारितालाई सँगसँगै लिएर अघि बढ्दैछिन्। भक्तपुरका सुशान्त प्रजापति अहिले फार्मास्युटिकल स्टडीमा स्नातक गर्दैछन्। हृष्टपुष्ट शरीर र हँसिला देखिने उनलाई पनि 10 वर्षको उमेरमा रक्त क्यान्सर भएको थियो। सरिता र सुशान्त जस्ता धेरै बालबालिका छन् जो क्यान्सरलाई जितेर आफ्नो सुन्दर भविष्यको आधार तयार गरिरहेका छन्।
डान्स पनि गर्न सक्छु, तर मेरो सानोको फ्युचर चाहिँ एक्टर बन्ने मन थियो, फिल्ममा खेल्ने मन थियो। तर पछि त्यहाँ खुट्टा उ भएपछि अनि यहीबाट डान्सबाटै जान्छु भनेर पछि अब पछि थाहा हुन्छ। अब फिल्ममा खेल्ने मन त छ पछि।
तपाईँहरू कोही पनि नडराउनुहोस्, यो औषधिबाट केही हुँदैन। यो आफूले भित्री भित्री रोगबाट, आफ्नो रोगबाट लड्न क्षमता बढाउनु, डराएर होइन कि आफूले प्रयास गरेर चाहिँ हो।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रत्येक 10 लाख मध्ये 120 बालबालिकामा विभिन्न खाले क्यान्सर देखिने गर्छ। बालबालिकामा हुने क्यान्सरको उपचार प्रक्रिया जटिल भए पनि निको हुने सम्भावना वयस्कमा भन्दा 5 गुणा बढी हुन्छ।
टाइममा अस्पतालमा सम्बन्धित ठाउँमा आइपुग्यो भने उनीहरूको औषधि व्यवस्थापन यसरी उसको रिस्क स्ट्राटिफिकेसन गरेर औषधि उपचार गर्न सकिन्छ र त्यही अनुसार चाहिँ नि उनीहरूको चाहिँ नि नतिजा पनि धेरैजसो बालबालिकाहरूको राम्रो छ।
यसरी क्यान्सरबाट मुक्त भएका बालबालिकामा शारीरिक विकासमा असन्तुलन हुने, बाँझोपना हुने जस्ता समस्या देखिन सक्छन्। 100 मध्ये एकजनालाई भने क्यान्सर फर्किने सम्भावना समेत हुन्छ। तर नियमित चिकित्सकको परामर्श र उपचार प्रक्रिया अपनाए स्वस्थ जीवन जिउन सक्छन्। त्यसका लागि अभिभावक समेत सचेत हुनुपर्ने चिकित्सकहरूको सुझाव छ। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।